आउन भित्र, के थियो काम? आऊ न, यहाँ बस न, गफ गरौँ।
के गर्दै बस्नु हुँदै थियो?
के गर्नु र, म त अहिले स्कुलबाट आएको, फोन हेर्दै बसिरहेको थिएँ, टाइम पास यही त हो।
ए, तपाईँ भोलितिर कहिले हुन्छ, बजार जाने काम थिएन?
अँ, जान्छु, भोलि हो या पर्सि जान्छु। के थियो काम?
मेरो त्यो पैसा चाहिरहेको थियो हो, एटिएम पठाएर तपाईँलाई कोड नै दिन्छु हो, हाल्दै निकालेर 7000 जस्तो ल्याइदिनुहोस् न ल। हेर्नु न, पैसाले नि पुग्दैन हो, यसपालि एडमिसन दिनुपर्ने नानीको, अन्त पैसा हातमा एक रुपियाँ छैन, त्यही भएर एटिएममा त्यहाँ भएकै 7000 छ हो, त्यो निकालेर ल्याइदिनुहोस् न ल।
हुन्छ, पठाउँ न, ल्याइदिइहाल्छु नि। यो लाठीले त केही जान्ने होइन हो, ओटिपी आएको पनि चाल पाउने होइन, पढ्नु सक्ने होइन, कुन्ताको अनपढ। त्यही भएर त्यसको एकाउन्टको जति पनि पैसा छ मैले शेष पारिदिएँ। आएर सोध्छ होला, अब म त थाहा छैन भनिदिन्छु, त्यसले सोध्नु पनि सक्ने होइन।
दिदीले पैसा निकालेर ल्याइदिनु भयो होला। अब फर्स्टमा चाहिँ स्कुल बिहानै गएर एडमिसन गरिदिइहाल्छु र उफ्रेकोले चाहिँ रासन पानी ल्याएर आउँछु। दिदी, पैसा निकालेर ल्याइदिनु भयो?
ल, तिमीले पैसा भनेको थिएँ, सधैँ बिर्सेछु।
ए, म त तपाईँले ल्याइदिनु भयो होला भनेर। एडमिसन बुझाउनु पर्ने, भोलि लास्ट डेट अरे हो। नानीले भोलि ल्याउनु भनेको छ, सरले भनेको भनेको छ।
ला, नरिसाउ ल, बिर्सेछु। तिम्रो एटिएम यहाँ छ कि, यो राख न ल।
हुन्छ, भोलि म ड्राइभरलाई पठाउनु पर्यो है, हुन्छ नि, ल्याइदिन्छ नि, होइन?
हुन्छ, नरिसाउ ल।
हुन्छ।
मैले जानी जानी होइन हो।
हुन्छ।
बिर्सेछु सधैँ।
त्यही त, इमर्जेन्सी पर्यो हो, त्यही भएर नि। ल, हुन्छ, बस्नुहोस् ल, राखो।
हुन्छ, हुन्छ।
ल्या, ड्राइभरले त पैसै छैन भन्छ एटिएममा। दिदीले त अस्ति भ्याएन निकाल्नु भन्नुहुँदै थियो मलाई। ल्या, कहिले निकालेर चलाइदिनु भएछ, सबै ढाँटेछ मलाई। गाउँठाउँमा सोध्नु नि अप्ठ्यारो, भोलि पर्सि उहाँले हेल्प गर्नुहुन्छ मलाई। ल्या, अब यो महिना मैले कसरी कटाउनु होला है? 7000 भएको नि शेष, जिरो ब्यालेन्स भएछ। ल्या, भोलि अब अन्वेषाको स्कुल एडमिसन नै गर्नुपर्ने, जानुपर्ने, पैसै छैन। लु, अब म अभर परे के गर्नु होला है भगवान्।
नमस्कार सम्पूर्णमा। र हामीले चाहिँ अब तपाईँहरूलाई जागरुक गराउनुको लागि सानो भिडियो लिएर आएको छौँ, सानो प्रयास हाम्रो, र यसलाई सबैले मन पराइदिनुहुन्छ भनेर हामीले आशा राखेको छौँ। र यो भिडियोको मेन उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ अब अहिले जमाना अनुसार चाहिँ अरूलाई चाहिँ भरोसा एकदमै गर्नु हुँदैन रहेछ। र त्यो भिडियोमा जसरी अब बहिनी पश्चाताप भएको छ, त्यस्तै हुने चाहिँ सम्भावना छ भन्ने चाहिँ हामीले त्यो भिडियो मार्फत जानकारी गराएको र यस तपाईँहरू सबैले मन पराइदिनुहुन्छ भनेर आशा राख्दछौँ। धन्यवाद।